भोट दिन मन लाग्यो गरे है।
महाबिर सर, कस्तो भइरहेको छ अभियान?
कस्तो न कस्तो, कस्तो न कस्तो जस्तो
हजुर, आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
के को रमाइलो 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 त्यस्तै हो।
अब मन्त्री नेता बन्न कतिको गाह्रो लाग्यो हजुरलाई?
नेता भनेकै छैन, म नेता हुनलाई चुनाव लडेकै होइन।
पहिले त शिक्षा मन्त्री बनिसक्नु भयो नि त,
त्यो मन्त्री भनेको नेता होइन नि।
अब त नेता बन्दै हुनुहुन्छ नि।
अब नि भन्दैन होइन।
अब नि होइन, के बन्ने अब? समाजसेवी?
समाजसेवा, समाजसेवा। ल, नेता सेता गर्ने होइन। म नेता बन्नलाई यहाँ सांसद यहाँ बन्न आएको होइन।
जनताले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
ठिकै छ, राम्रै छन्, मन पराउँछन्।
कतिको?
महाबिर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ। अहिले त तपाईँहरू सबैले यो केटाकेटीले पनि जानेको छ, एकदम बुढाबुढीहरूले पनि जानेको छ, इन्टरनेट मोबाइल चलाउने हेर्न जानेको छ। उति बेला थिएन, कसैले थाहा थिएन। त्यति बेला पनि मैले गाउँ गाउँमा इन्टरनेट लग्ने काममा सहयोग गरेको हो। अमेरिका पढ्नु गएँ, अमेरिका पढेँ, अनि अमेरिका पढिसकेपछि नेपालमा घुम्न आएँ। नेपालमा घुम्न चाहिँ गाउँमै आएँ। गाउँमै आएको बेलामा हाम्रो गाउँको बुढापाकाहरूले मलाई चाहिँ गाउँमा हाई स्कुल खोल्नु पर्ने भयो, पढ्नु पर्यो, सहयोग गर भनेर मलाई भने। ल म एक वर्षलाई सहयोग गर्छु भनेर बसेको हो। अनि एक वर्ष बस्छु भनेको मान्छे अहिलेसम्म बसेको छु। कति वर्ष भयो थाहा छ? 33 वर्ष भयो। 33 वर्षसम्म गाउँमा बसेको छु। म टाढाको मान्छे होइन। गाउँले तान्यो अनि गाउँमा बसियो, गाउँमा समाज सेवा भन्ने काम गरियो, समाज सेवा भन्ने काम गरियो। अनि समाज सेवा भनेको त्यही हो, गाउँमा जे सकिन्छ, जे गर्न सकिन्छ, गाउँलेहरूसँग फेरि एक्लै हुन्न समाज सेवा भन्ने कुरा, गाउँलेहरूसँग मिलेर जे गर्न सकिन्छ गाउँमा स्कुल चलाउने सहित अरू अरू कामहरू गरियो। यसरी चाहिँ काम गर्दै जाँदाखेरि जिन्दगी त्यही बित्यो। त्यसैले म टाढाको मान्छे होइन, म्याग्दीकै मान्छे हो, म्याग्दीमै बसेको हो र म्याग्दीमा मात्र काम गरेको होइन, मैले अरू जिल्लाहरूमा, धेरै जिल्लाहरूमा काम गरेको छु। अहिले त तपाईँहरू सबैले यो केटाकेटीले पनि जानेको छ, एकदम बुढाबुढीहरूले पनि जानेको छ, इन्टरनेट मोबाइल चलाउने हेर्न जानेको छ। उति बेला थिएन, कसैले थाहा थिएन। त्यति बेला पनि मैले गाउँ गाउँमा इन्टरनेट लग्ने काममा सहयोग गरेको हो। गाउँमा काम गर्नुको साथसाथै मैले काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको हो। कतिले सुनेको छ होला त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम, कतिले सुनेको छैन होला। राष्ट्रिय आविष्कार केन्द्र खोलेर त्यहाँ चाहिँ विभिन्न किसिमको गाउँघरलाई, नेपाली जनतालाई चाहिने विभिन्न किसिमका ठुलो सामान नभए पनि सानातिना चिजहरू बनाउने र बनाउन चाहनेहरूलाई सहयोग गर्ने भनेर चलाएको पनि 8 वर्ष भयो। मैले 3 वर्ष भयो वीरगञ्जमा नेपाल सरकारको कृषि औजार कारखाना, ठुलो कारखाना, सानो सानो कारखाना होइन, र त्यो कारखाना चाहिँ सरकारको हो, मेरो कारखाना होइन। सरकारले चाहिँ अनुरोध गर्यो, सहयोग गर्यो, सहयोग माग्यो मलाई कि यो कारखाना मर्मत गरेर चलाइदिनुहोस् भन्यो, पैसा हाल्छु भन्यो, ठग्यो, पैसा दिएन। अनि नदिएको हुनाले मैले आफ्नो आत्मकथाको किताब लेखेर नेपालभरि बेच्दै हिँडेँ, नेपालभरि बेच्दै हिँडेँ। 526 दिनसम्म म किताब बेचेको, दिनदिनै यस्तै गाडीमा किताबभरि हालेर नेपालको सबै जिल्ला घुमेँ। त्यहाँ सबै जिल्ला घुमेँ, 2 लाख 2.5 लाख जति किताब बेचेँ। खर्च घटाएर 12 करोड रुपियाँ जति जम्मा गरेर त्यो वीरगञ्जको कृषि औजार कारखानामा हालेर त्यो कारखाना अहिले चलाएको छ। त्यो कारखाना मेरो कारखाना होइन।